सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी बिबिएस फर्स्ट इयरको अकाउन्टमा छौँ र अकाउन्टमा हामीले आज chapter number 10 accounting for long term liabilities लिएर आएका छौँ। पहिला पहिला त लङ टर्म लाइबिलिटिजका थ्योरी कुराहरू पनि, न्युमेरिकल कुराहरू पनि थियो, यहाँ 10 मार्क्समा पनि न्युमेरिकलको दिन्थ्यो होइन। अनि त्यसलाई चाहिँ पछिबाट यसलाई चेन्ज गर्दै गर्दै यो च्याप्टरबाट चाहिँ न्युमेरिकलभन्दा बढी थ्योरी सोध्छ क्या। यो थ्योरी कन्सेप्टकै लागि यो च्याप्टर दिएको हो र यसबाट करिब 10 मार्क्सको हरेक वर्ष थ्योरी आइरहेको छ। मैले यो थ्योरी तपाईँलाई पिडिएफ अलरेडी पठाइदिएको छु, मैले इङ्ग्लिसबाट पनि नोट लेखाइदिएको छु थ्योरीको, नेपालीबाट पनि लेखाइदिएको छु। यो इङ्ग्लिस मिडियमबाट क्वेसनमा आउने 10 मार्क्सको आउने मैले यही नोट जुन लेखाइदिएको छु त्यही भित्रबाट एउटा क्वेसन आउँछ, इङ्ग्लिसबाट नोट लेखाइदिएको छु। अनि त्यो इङ्ग्लिस सके पछाडि त्यही मुनिबाट त्यही कुराहरू टक्क फेरि नेपालीबाट पनि सबै छ है। इङ्ग्लिस सके पछाडि त्यही कुराको मुनिबाट नेपालीबाट पनि सबै नोट छ भने पछाडि हामीसँग नोट चाहिँ उत्कृष्ट छन् क्या साथीहरू, होइन। नोट बनाउन मेरो जिन्दगी गएको छ अनि ल ओके। त्यसो हुँदाखेरि यसबाट हामी आज थ्योरी पढ्छौँ, सबैले मजाले ध्यान दिने। हाम्रो accounting for long term liabilities छ है, दीर्घकालीन दायित्वको लेखाविधि। अब यसमा बुझ्ने भनेको हामीले एउटा लङ टर्म लाइबिलिटिज भनेको के हो त्यो बुझ्ने हो। लेख्ने तरिका सबै कुरा यहाँ लेखाइदिएको छु, त्यही अनुसार लेख्ने, यहाँ चाहिँ बुझ्ने। लङ टर्म लाइबिलिटिजलाई अर्को शब्दमा नन करेन्ट लाइबिलिटिज पनि भनिन्छ, करेन्ट बाहेकका अन्य लाइबिलिटिज, नन करेन्ट लाइबिलिटिज। अब नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भनेको के हो भने कुनै पनि संस्थाले एक वर्षभन्दा ढिलो समय अवधिमा तिर्न बाँकी पैसालाई लङ टर्म लाइबिलिटिज भनिन्छ। ब्यालेन्स सिटको डेट जहिले छ त्यो ब्यालेन्स सिटको डेटको आधारमा त्यो ब्यालेन्स सिटको डेट जुन दिन छ, हामी जुन दिन हिसाब बनाउँदैछौँ, जुन दिन ब्यालेन्स, किनभने एसेट्स क्यापिटल र लाइबिलिटिज त ब्यालेन्स सिटमा राख्ने हो। हामी जुन दिन ब्यालेन्स सिट बनाउँदैछौँ त्यो ब्यालेन्स सिटको डेटबाट चाहिँ त्यो ब्यालेन्स सिटको डेटको आधारमा चाहिँ त्यो ब्यालेन्स सिटको डेट जुन वर्ष बनाउँदैछौँ त्यसको त्यो डेट पछाडि एक वर्षभन्दा ढिलो तिर्न बाँकी जति पैसा जति छन् जे छन् ती सबैलाई लङ टर्म लाइबिलिटिज अथवा नन करेन्ट लाइबिलिटिज भनिन्छ। जस्तै हामीले 2080 सालमा ब्यालेन्स सिट बनाउँदैछौँ, 2080 सालको अन्तिममा ब्यालेन्स सिट बनाउँदैछौँ भने अब 80 सालदेखि उताको हिसाब गर्दा त्यसको एक वर्ष, 80 सालको एक वर्ष भनेको 81 साल, अब 81 सालभन्दा पछाडि तिर्न बाँकी सबै पैसाहरू लङ टर्म लाइबिलिटिजमा पर्छ अथवा नन करेन्ट लाइबिलिटिजमा पर्छ। अब बोन्ड पेबल भनेको यसलाई नेपालीमा बोन्ड नै भनिन्छ, बोन्ड पेबललाई नेपालीमा बोन्ड नै भन्छ। बोन्ड पेबल भनेको के हो भने कुनै पनि एउटा संस्थाले एउटा बोन्ड भन्ने एउटा सेक्युरिटिजको नाम हो, त्यो इस्यु गरेर त्यो बोन्ड अथवा एउटा सेक्युरिटिज इस्यु गर्छ, इस्यु गरेर चाहिँ त्यो सेक्युरिटिज बेचेर पब्लिकबाट चाहिँ आज पैसा लिन्छ अनि भविष्यमा फ्युचरमा, फ्युचर भनेको एक वर्षभन्दा ढिलो समयावधिमा फ्युचरमा आज लिएको पैसा र त्यसको हरेक वर्ष ब्याज फिर्ता गरिदिने शर्तमा आज पब्लिकबाट पैसा लिन्छ भने त्यसलाई भनिन्छ बन्ड पेबल। ओके, अब क्यारेक्टरिस्टिक अफ बोन्ड, बोन्डको विशेषताहरू के के हुन्छ? बोन्डको विशेषता अरे एउटा बोन्डको फेस भ्याल्यु हुन्छ अरे। बोन्डको फेस भ्याल्यु भनेको त्यो बोन्डको जुन बोन्ड इस्यु गर्दाखेरि त्यो इस्यु गरेको एउटा पेपरमा चाहिँ एउटा बोन्ड बाबत भविष्यमा म्याचुरिटी पिरियडको अन्तिममा त्यो बोन्डको पैसा फिर्ता गरिदिँदाखेरि एउटा बोन्ड बाबत कति रुपियाँ फिर्ता गरिदिने भनेर तोकेको छ, त्यसलाई भनिन्छ फेस भ्याल्यु। फेस भ्याल्यु जहिले पनि 1000 हुन्छ नेपालमा। अर्को कुपन पेमेन्ट छ। कुपन पेमेन्ट भनेको हामीले बोन्डबाट लोन लिए बापत हरेक वर्ष कति ब्याज तिर्छौँ भनेर, कति पर्सेन्ट ब्याज तिर्छौँ भनेर तोकिएको छ, त्यो हरेक वर्ष यति पर्सेन्ट ब्याज तिर्छौँ भनेर तोकिएको इन्ट्रेस्ट रेटलाई कुपन पेमेन्ट भनिन्छ। म्याचुरिटी डेट, हामीले कहिले फिर्ता गरिदिने हो, हामीले बोन्डको पैसा, बोन्ड बाबत लिएको लोनको पैसा कहिले फिर्ता गरिदिने हो, त्यो फिर्ता गरिदिनु पर्ने डेटलाई म्याचुरिटी डेट भनिन्छ। अब रजिस्ट्रेसन भन्छ। रजिस्ट्रेसनको आधारमा बोन्ड दुई खाले हुन्छन्, एउटा रजिस्टर हुन्छ, अर्को रजिस्टर बोन्ड हुन्छ, अर्को बियरर बोन्ड भनिन्छ। रजिस्टर बोन्ड भनेको चाहिँ कस्तो हुन्छ भने रजिस्टर र बियरर दुईटा हुन्छ। अब रजिस्टर बोन्ड भने चाहिँ कस्तो हुन्छ भने बोन्ड इस्यु गर्दाखेरि बोन्डमा जसले लगानी गर्ने हो नि उसको नाममा इस्यु गरिएको, जस्तै मानिलिउँ मैले बोन्ड इस्यु गरेँ, मेरो बोन्डमा, मेरो कम्पनीको बोन्डमा तपाईँले लगानी गर्दै हुनुहुन्छ भने त्यो तपाईँको नाममा, तपाईँको नाम तोकेर इस्यु गरेको बोन्ड चाहिँ रजिस्टर बोन्ड हो, अनि तपाईँको नाम नतोकिकन इस्यु गरेको बोन्ड चाहिँ बियरर बोन्ड हो। अर्को कन्भर्टिबिलिटी फिचर्स भनेको बोन्डको, बोन्ड भनेको त लोन हो, त्यो बोन्डलाई भविष्यमा कमन स्टकमा, इक्विटी सेयरमा परिवर्तन गर्न मिल्ने व्यवस्था राखिएको हुन्छ भने त्यसलाई कन्भर्टिबिलिटी फिचर्स भनिन्छ। अब अर्को कल प्रोभिजन छ। कल प्रोभिजन भनेको बोन्ड भनेको एउटा निश्चित टाइम अवधिको लागि इस्यु गरेको हुन्छ। जस्तै बोन्ड 8 वर्षको लागि इस्यु गरेको छ भने त्यो 8 वर्ष भनेको म्याचुरिटी पिरियड हो।
मैले 8 वर्षको लागि बोन्ड इस्यु गरेर त्यहाँबाट पैसा लिएको छु भने मैले 8 वर्ष पछाडि तपाईँहरूको त्यो जोबाट बोन्डबाट पैसा ल्याएँ त्यो पैसा फिर्ता गरिदिनु पर्ने हुन्छ, 8 वर्ष पछाडि फिर्ता गरिदिनु पर्ने हुन्छ। तर यदि बोन्डमा तोकिएको म्याचुरिटी पिरियडभन्दा अगाडि नै त्यो संस्थाले बोन्ड बापतको पैसा फिर्ता गरिदिन मिल्ने व्यवस्था तोकिएको छ भने त्यसलाई कल प्रोभिजन भनिन्छ है। म्याचुरिटी पिरियडभन्दा अगाडि नै बोन्ड बापतको पैसा फिर्ता गर्न मिल्ने व्यवस्था गरिदिएको छ भने त्यसलाई भनिन्छ हामीले के भनिन्छ, कल प्रोभिजन भनिन्छ। अब अर्को टपिक छ हामीलाई फ्याक्टर एफेक्टिङ बोन्ड प्राइस। बोन्डको प्राइसलाई के के कुराले प्रभाव पर्छ? हामीले बोन्ड भ्यालुएसन निकाल्दा बोन्डको प्राइस घट्ने बढ्ने भन्ने हुन्छ नि। बोन्ड त अब एउटा सेयर जस्तै त्यो एउटा लोन टाइप्सको सेक्युरिटिज हो, त्यसको प्राइस बढ्ने अथवा घट्नेलाई के के कुराले भनेको बोन्डको प्राइस के कारणले बढ्छ के कारणले घट्छ, के के कुराले चाहिँ बोन्डको प्राइस चेन्ज हुनेमा असर पर्छ होइन, बोन्डको प्राइसलाई चाहिँ के के कुराले चेन्ज गर्न सक्छ भन्दाखेरि त्यसलाई फ्याक्टर एफेक्टिङ बोन्ड प्राइस भनिन्छ। बोन्डको प्राइसलाई असर पार्ने तत्त्वहरू एउटा भनेको फेस रेट। फेस रेटले बोन्डको प्राइसलाई असर पर्छ। फेस रेट भनेको coupon rate, coupon interest rate. हामीले बोन्ड इस्यु गर्दाखेरि चाहिँ त्यो बोन्ड बापत चाहिँ अथवा बोन्डमा लगानी गर्ने व्यक्तिलाई, बोन्ड बापत बोन्डमा लगानी गर्ने व्यक्तिलाई हरेक वर्ष यति पर्सेन्ट ब्याज तिर्छौँ है भनेर तोकेको रेटलाई कुपन रेट भन्छौँ अथवा फेस रेट भन्छौँ। यो फेस रेटको कारणले गर्दाखेरि पनि बोन्डको प्राइस हाम्रो तलमाथि हुन्छ, बोन्डको प्राइस बढ्ने अथवा घट्ने भन्ने हुन्छ। यदि यो फेस रेट चाहिँ हामीले मार्केट इन्ट्रेस्ट रेटभन्दा, बजारतिर पाइने अरू ब्याज दरभन्दा हामीले बोन्ड होल्डरलाई दिने फेस रेट अथवा कुपन इन्ट्रेस्ट रेट बढी छ भने त्यस्तो बेलामा बोन्डको प्राइस बढी हुन्छ। बजारमा चलिरहेको ब्याज दरभन्दा हामीले दिने ब्याज दर फेस रेट चाहिँ कम छ भने बोन्डको प्राइस कम हुन्छ। अर्को मार्केट इन्ट्रेस्ट रेट छ। मार्केट इन्ट्रेस्ट रेट बजारमा चलिरहेको चलन चल्तीको ब्याज दरले पनि बोन्डको रेटमा यानि बोन्डको प्राइसमा प्रभाव पार्छ, तलमाथि पर्छ। अब मार्केट इन्ट्रेस्ट रेटले कसरी चाहिँ बोन्डको प्राइसलाई असर गर्छ भन्दाखेरि यदि मार्केट प्राइस चाहिँ कुपन इन्ट्रेस्ट रेट अथवा फेस रेटसँग बराबरी छ भने त्यस्तो बेलामा बोन्डको प्राइस पार भ्यालुसँग बराबरी हुन्छ। यदि मार्केट इन्ट्रेस्ट रेट चाहिँ फेस रेटभन्दा अथवा कुपन रेटभन्दा बढी छ भने, मार्केट इन्ट्रेस्ट रेट चाहिँ बढी छ भने त्यतिखेर बोन्डको प्राइस पार भ्यालुभन्दा कम हुन्छ, डिस्काउन्टमा बोन्ड इस्यु गर्नुपर्छ, त्यसको मतलब बोन्डको प्राइस पार भ्यालुभन्दा कम हुन्छ। र यदि मार्केट इन्ट्रेस्ट रेट चाहिँ कुपन इन्ट्रेस्ट रेटभन्दा कम छ, मार्केट इन्ट्रेस्ट रेट कम छ, कुपन इन्ट्रेस्ट रेट चाहिँ बढी छ भने त्यस्तो बेलामा बोन्डको भ्यालु बढ्छ है। ख्याल गर्ने, कुपन इन्ट्रेस्ट रेट बढी भयो भने बोन्डको भ्यालु बढ्छ, कुपन इन्ट्रेस्ट रेट कम भयो भने बोन्डको भ्यालु कम हुन्छ। किनभने कुपन इन्ट्रेस्ट रेट बढी हुनु भनेको त हामीलाई जसले बोन्डमा लगानी गर्छ, हाम्रो बोन्डमा जसले लगानी गर्छ उसलाई ब्याज दर धेरै दिन्छु भनेको त कुपन रेट त हामीले, कुपन रेट भनेको हामीले हाम्रो बोन्डमा लगानी गर्ने व्यक्तिलाई यति पर्सेन्ट ब्याज दिने भनेर तोकिएको रेटलाई कुपन रेट भनिन्छ। हो, कुपन रेट धेरै छ भने ब्याज दर धेरै पाइन्छ भनेर चाहिँ मान्छेले अलिक बढीमा पनि लगानी हाल्न सक्छन् क्या। त्यही भएर कुपन रेट बढी छ भने यो पनि बढ्छ, के अरे बोन्डको प्राइस बढ्छ, कुपन रेट कम छ भने बोन्डको प्राइस कम हुन्छ। अब टाइप्स अफ बोन्ड, बोन्डका टाइप्सहरू, बोन्डका विभिन्न प्रकारहरू हुन्छन् होइन, विभिन्न टाइप्सका बोन्डहरू हुन्छन्। त्यसमा चाहिँ विभिन्न प्रकारका बोन्डहरू मध्येमा हामीलाई एउटा छ सेक्युर्ड एन्ड अनसेक्युर्ड बोन्ड, सुरक्षित र असुरक्षित बोन्ड है। सेक्युर्ड बोन्ड र अनसेक्युर्ड बोन्ड भनेको के भन्दाखेरि, सेक्युर्ड बोन्ड भनेको कम्पनीले बोन्ड इस्यु गर्दाखेरि भविष्यमा त्यो बोन्डमा लगानी गर्ने व्यक्तिहरूको पैसा चाहिँ फिर्ता गर्ने ग्यारेन्टी गरेको हुन्छ, अथवा मान्नु फिर्ता गर्ने ग्यारेन्टी त जसले पनि गरेको हुन्छ, त्यो फिर्ता गर्नका लागि चाहिँ एउटा छुट्टै एसेट्सहरू अथवा छुट्टै फन्डहरू राखेको छ, त्यसको सेक्युरिटीको रूपमा एउटा फन्ड अथवा एसेट्स राखेर अनि बोन्ड इस्यु गर्छ भने त्यसलाई सेक्युर्ड बोन्ड भनिन्छ। त्यस्तो चाहिँ तपाईँलाई भविष्यमा कम्पनी डुब्यो भने पनि जुन एसेट्स अथवा जुन फन्ड सेक्युर राखेर चाहिँ धरोटीमा राखेर चाहिँ बोन्ड इस्यु गरेको, त्यो बोन्डमा लगानी गर्ने व्यक्तिलाई त्यही एसेट्स अथवा त्यही धरोटी बेचेर चाहिँ हामीले पैसा फिर्ता दिइन्छ। अनि त्यसको लागि चाहिँ हामीले पैसा फिर्ता गर्नको लागि चाहिँ एउटा फन्ड छुट्याएको हुन्छ, त्यसलाई सिङ्किङ फन्ड भनिन्छ। त्यो सिङ्किङ फन्डमा हामीले हरेक वर्ष पैसा जम्मा गरिन्छ अनि कति वर्ष अगाडि फिर्ता गर्नुपर्ने हो त्यो फिर्ता गर्नुपर्ने पैसा त्यो सिङ्किङ फन्डबाट निकालेर हामीले दिइन्छ। ठिक छ। भन्छ नि सेक्युर्ड बोन्ड भनेको चाहिँ सेक्युर्ड बोन्डमा लगानी गर्ने व्यक्तिको कुनै हालतमा पैसा फिर्ता डुब्दै डुब्दैन। अब अर्को अनसेक्युर्ड बोन्ड भन्ने हुन्छ। अनसेक्युर्ड बोन्ड भनेको चाहिँ त्यस्ता कुनै पनि बोन्डमा चाहिँ त्यस्ता सेक्युरिटी कुनै पनि एसेट्स धरोटीको रूपमा कुनै एसेट्स अथवा कुनै फन्डहरू धरोटीको रूपमा नराखिकन जस्ट त्यत्तिकै बोन्ड इस्यु गरिन्छ भने, अथवा कुनै सेक्युरिटीको लागि कुनै एसेट्सहरू धरोटीको रूपमा नराखिकन बोन्डहरू इस्यु गरिन्छ भने त्यसलाई अनसेक्युर्ड बोन्ड भनिन्छ है। अब बोन्डको अर्को type term and serial bond. Term and serial bond भनेको, टर्म बोन्ड भनेको चाहिँ हामीले बोन्ड बाबत लिएको पैसा, बोन्ड बाबत लिएको पैसा चाहिँ फिर्ता गर्दाखेरि चाहिँ पछि जम्मा त्यो सामान रकम एकैचोटिमा एक पटकमा त्यो पैसा फिर्ता गरिन्छ भने त्यसलाई टर्म बोन्ड भनिन्छ। जस्तै हामीले साथीभाइबाट अथवा ब्याङ्कबाट लिने नर्मल्ली लोनहरू त्यो टर्म बोन्ड हो। अनि सिरियल बोन्ड भनेको चाहिँ हामीले बोन्ड बापत लिएको पैसा फिर्ता गर्दाखेरि चाहिँ इन्स्टलमेन्ट किस्ताबन्दीमा हरेक वर्ष गएर किस्ताबन्दीमा त्यो बोन्डको पैसा फिर्ता गरिदिन्छ भने त्यस्तो खाले बोन्डलाई चाहिँ सिरियल बोन्ड भनिन्छ। अब अर्को छ रजिस्टर एन्ड बियरर बोन्ड भने मैले बोन्डमा लगानी गर्ने व्यक्तिको नाममा चाहिँ इस्यु गर्ने बोन्डलाई रजिस्टर बोन्ड भनिन्छ। अर्को त्यस्तो व्यक्तिको नाममा नाम नतोकिकन इस्यु गरेको बोन्डलाई बियरर बोन्ड भनिन्छ, भइहाल्यो। कन्भर्टिबल एन्ड कलेबल बोन्ड भनेको छ। कन्भर्टिबल बोन्ड भनेको अहिलेको बोन्डलाई भविष्यमा कमन स्टकमा परिवर्तन गर्न सकिने व्यवस्था गरिएको छ भने त्यसलाई कन्भर्टिबल बोन्ड भनिन्छ। कलेबल बोन्ड भनेको बोन्डको पैसा फिर्ता गरिदिनु पर्ने जुन म्याचुरिटी पिरियड हुन्छ त्यो म्याचुरिटी पिरियडभन्दा अगाडि नै बोन्डको पैसा फिर्ता गरिदिन मिल्ने व्यवस्था गरेको छ भने त्यसलाई कलेबल बोन्ड भनिन्छ है। अनि अर्को छ हामीलाई advantage and disadvantage of issuing bond over the stock. Issuing bond over the stock भनेको चाहिँ स्टकको सट्टा बोन्ड इस्यु गर्दा हामीलाई के फाइदा हुन्छ र के घाटा हुन्छ। कुनै पनि कम्पनीले स्टक सेयर इस्यु गरेर पैसा उठाउनुको सट्टा बोन्ड इस्यु गरेर पैसा क्यापिटल कलेक्सन गर्छ भने है, सेयर इस्यु गरेर क्यापिटल कलेक्सन गर्नुको सट्टा बोन्ड इस्यु गरेर क्यापिटल कलेक्सन गर्छ भने त्यसले चाहिँ के फाइदा हुन्छ के घाटा हुन्छ भन्न खोजेको। त्यसमा advantage of issuing bond, bond issue गर्दा हुने फाइदाहरू, बोन्ड इस्यु गर्दाखेरि के के फाइदा हुँदो रहेछ। एउटा भनेको बोन्ड, हामीले बोन्ड बापत क्यापिटल कलेक्सन गऱ्यौँ भने त्यसमा हामीले जुन इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ त्यो इन्ट्रेस्ट तिरेको कारणले गर्दा त्यो इन्ट्रेस्टलाई खर्चमा देखाउन मिल्छ, त्यसको कारणले गर्दाखेरि कम ट्याक्स तिर्नुपर्छ, ट्याक्स बेनिफिट हुन्छ यहाँ। ल, interest is tax deductible to the issuing company. Issue गर्ने कम्पनीको लागि चाहिँ ट्याक्स तिर्ने बेलामा त्यो खर्चको रूपमा देखाउन मिल्छ। इन्ट्रेस्टलाई खर्चको रूपमा राख्दै गर्दाखेरि चाहिँ त्यो इस्यु गर्ने कम्पनीले चाहिँ ट्याक्स के अरे बोन्ड बापत इन्ट्रेस्ट, बोन्डबाट पैसा लिए बापत बोन्ड होल्डरलाई इन्ट्रेस्ट तिर्नुपर्छ, त्यो इन्ट्रेस्ट चाहिँ खर्चको रूपमा देखाउन मिल्छ। खर्चको रूपमा इन्ट्रेस्ट चढाए पछाडि कम ट्याक्स तिर्नुपर्छ, त्यो एउटा फाइदा हुन्छ। ल, ट्याक्स तिर्ने बेलामा चाहिँ इन्ट्रेस्ट घटाउन मिल्ने कारणले गर्दाखेरि, खर्चको रूपमा घटाउन मिल्ने कारणले गर्दाखेरि कम ट्याक्स तिर्नुपर्छ, त्यो फाइदा एउटा। अर्को advantage to existing share holder, र कम्पनीको पुरानो सेयर होल्डरलाई पनि फाइदा छ अरे। किन कम्पनीको पुरानो सेयर होल्डरलाई फाइदा हुन्छ भन्दा भन्दाखेरि यदि कम्पनीले एकदमै धेरै फाइदा अथवा धेरै नाफा कमायो भने अब त्यो नाफा त कसले बाँड्ने हो, सेयर होल्डरले बाँड्ने हो। त्यो सेयर होल्डरलाई बाँड्दाखेरि चाहिँ एउटाको भागमा धेरै नाफा पर्छ, त्यही भएर उनीहरूलाई पनि फाइदा हुन्छ। यो दुईवटा फाइदा हो, सेयर इस्यु गर्नुको सट्टा बोन्ड इस्यु गर्दाखेरि हुने फाइदा कम्पनीलाई। अब disadvantage of issuing bond, bond issue गर्दा हुने बेफाइदा पनि छ नि त। एउटा के बेफाइदा छ? एउटा बेफाइदा भनेको interest must be paid to the bond holders but dividends are not essential to pay unless there is a sound profitable and financial position, therefore net profit of the company decrease. के हुन्छ भने हामीले यदि सेयर इस्यु गरेर चाहिँ हामीले क्यापिटल कलेक्सन गरेको थियौँ भने सेयरमा लगानी गर्ने व्यक्तिलाई डिभिडेन्ड दिनु पर्थ्यो, तर डिभिडेन्ड चाहिँ हरेक वर्ष दिनुपर्छ भन्ने ग्यारेन्टी हुँदैन। कम्पनीले राम्रो नाफा कमायो भने डिभिडेन्ड दिने हो, त्यही पनि पोलिसी अनुसार नाफा कमाएको सबै डिभिडेन्ड बाँड्नुपर्छ भन्ने पनि हुँदैन। कम्पनीले राम्रो नाफा कमाएन भने डिभिडेन्ड दिनु पर्दैन। तर इन्ट्रेस्ट चाहिँ के हुन्छ, बोन्ड इस्यु गर्यो भने त बोन्डमा त इन्ट्रेस्ट यति पर्सेन्ट दिन्छु भने के हुन्छ, कम्पनीले नाफा कमाए पनि नकमाए पनि त्यो तिर्नै पर्छ, इन्ट्रेस्ट तिर्नै पर्छ। त्यही भएर यसले चाहिँ कम्पनीको नाफा घटाइदिन्छ है। इन्ट्रेस्ट चाहिँ कम्पनीले एनी how तिर्नै पर्ने हुँदाखेरि कम्पनीको नाफा घट्छ, एउटा कारण हो, एउटा बेफाइदा हो। अर्को बेफाइदा भनेको if the return on investment of the company is less than cost of the additional fund, the current stock holders will suffer the reduction in their earning. भन्न खोजेको हो, यदि हामीले चाहिँ जस्तै बोन्ड इस्यु गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले कम्पनीले चाहिँ एकदम अलि राम्रो खासै फाइदा कमाएन, कम्पनीको रिटर्न कम कमै छ, खासै फाइदा कमाएन भने त्यस्तो बेलामा चाहिँ पुरानो सेयर होल्डरलाई घाटा हुन्छ अरे। किन? कम्पनी घाटा घाटामै छ, त्यही माथि बोन्डबाट हामीले यो लिएको छ भने त के अरे कम्पनी खासै राम्रो चलेको छैन, त्यही माथि हामीले बोन्डबाट पैसा कलेक्सन गरेको छ भने झन् कुन त कम्पनी घाटामा गइरहेको छ, त्यही माथि फेरि घाटामा गए पनि ब्याज त तिर्नै पर्छ। बोन्ड होल्डरलाई त ब्याज त बोन्ड इस्यु गरेको छ, बोन्डबाट पैसा कलेक्सन गरेको छ भने त बोन्ड होल्डरलाई त ब्याज तिर्नै पर्छ। हरेक वर्ष कम्पनी नाफामा गए पनि घाटामा गए पनि त्यो तिर्नै पर्छ। त्यो कारणले गर्दाखेरि झन् कम्पनीको के हुन्छ, पुरानो सेयर होल्डरलाई चाहिँ नाफा अथवा घट्छ, उनीहरूको चाहिँ भागमा पैसा नपर्ने चान्स बढिन्छ। यो बेफाइदा हो। अब एउटा क्वेसनले सोधिन सक्छ, describe the situation where the bond are issue at premium. तपाईँले त्यो सिचुएसन बताउनु अरे जति बेला चाहिँ हामीले बोन्ड प्रिमियममा है, बोन्ड चाहिँ प्रिमियममा इस्यु गर्छौँ, बोन्ड कस्तो बेलामा प्रिमियममा इस्यु गर्छौँ त्यसलाई डिस्क्राइब गर्नु भनेर भनेको छ। यो तपाईँलाई फाइनल इक्जाममा आउन सक्छ क्वेसन है। बोन्ड कस्तो बेलामा प्रिमियममा इस्यु गर्नु भन्छ। प्रिमियममा इस्यु गर्नु भनेको पार भ्यालुभन्दा बढी पैसामा सेयर इस्यु गर्नु, बोन्ड इस्यु गर्नु। सपोज भने बोन्डको पार भ्यालु त 1000 हुन्छ, एउटा बोन्डमा लगानी गरे बापत चाहिँ त्यसको पार भ्यालु 1000, पार भ्यालु 1000 मतलब आज तपाईँले त्यो बोन्ड किन्दै गर्दाखेरि भविष्यमा म्याचुरिटी पिरियड पछाडि तपाईँले बोन्ड बापत पैसा फिर्ता पाउँदाखेरि एउटा बोन्ड बराबरी 1000 रुपियाँ फिर्ता पाउनुहुन्छ, त्यो पार भ्यालु मतलब भनेको। अब बोन्ड इस्यु गर्दा प्रिमियममा इस्यु गर्नु भने चाहिँ तपाईँले पछि बोन्ड कुनै पनि कम्पनीको बोन्डमा लगानी गर्नुभयो, तपाईँले पछि फिर्ता पाउँदाखेरि चाहिँ एउटा बोन्ड बराबरी 1000 पाउने हो त्यो पार भ्यालु। अब आज लगानी गर्दा चाहिँ एउटा बोन्डलाई कति लगानी गर्ने त हो? आज बोन्डमा लगानी गर्दा चाहिँ एउटा बोन्डमा लगानी गर्दा पार भ्यालुभन्दा बढीमा लगानी गर्यो भने त्यसलाई प्रिमियममा लगानी गरेको भनिन्छ, प्रिमियममा इस्यु गरेको भनिन्छ। कम्पनीले बोन्ड इस्यु गर्दाखेरि पार भ्यालुभन्दा बढी प्राइस राखेर इस्यु गर्छ भने त्यसलाई इस्यु एट प्रिमियम भनिन्छ, प्रिमियममा इस्यु गरेको भनिन्छ। अब क्वेसन सोधेको कति बेला चाहिँ कम्पनीले चाहिँ बोन्ड चाहिँ प्रिमियममा इस्यु गर्छ भनेर भनेको छ। यहाँ के लेख्ने भने जति बेला बजारको ब्याजदरभन्दा कम्पनीले त्यो बोन्ड बापत दिने ब्याजदरको कुपन रेट बढी हुन्छ, कम्पनीले इन्भेस्टरलाई दिने coupon interest rate market interest रेटभन्दा coupon interest rate चाहिँ बढी छ भने त्यस्तो बेलामा कम्पनीले प्रिमियममा बोन्ड इस्यु गर्छ। किन भन्दाखेरि मान्छेले बजारमा लगानी गरे भने बजारमा चाहिँ तपाईँले बजारको बोन्डमा चाहिँ लगानी गरे भने मान्छेले कति ब्याजदर पाउने भए? मार्केट इन्ट्रेस्ट रेटले ब्याजदर पाउने भयो, त्यो कम हुन्छ। यदि त्योभन्दा हामीले बढी इन्ट्रेस्ट, अब कुपन रेट भने त हाम्रो बोन्डमा लगानी गर्नेलाई हामीले दिने इन्ट्रेस्ट रेटलाई कुपन रेट भनिन्छ। अब बजारमा अरूले दिने ब्याजदरभन्दा हाम्रो कुपन इन्ट्रेस्ट रेट बढी छ भने त मान्छेले त हाम्रो पैसालाई बढी लगानी गर्न पनि चाहन्छ नि त, किनभने उनीहरूलाई हरेक वर्ष हामीले इन्ट्रेस्ट बढी दिँदैछौँ अरूले भन्दा हुन्छ नि हाम्रो पैसा उनीहरूलाई पैसा चाहिँ उनीहरूले हरेक वर्ष चाहिँ हाम्रो कम्पनीबाट बोन्डमा लगानी गरेर चाहिँ बढी ब्याज पाउने फाइदा उनीहरूलाई हुने भयो, इन्भेस्टरलाई फाइदा हुने, बोन्डमा लगानी गर्ने इन्भेस्टरहरूलाई फाइदा हुने कारणले गर्दाखेरि उनीहरू बढी पैसा पनि त्यो बोन्डमा लगानी गर्न सक्छन्, पे गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि त्यस्तो बेलामा चाहिँ कम्पनीले बोन्ड इस्यु गर्दा प्रिमियममा इस्यु गर्छ। कस्तो बेलामा अरे? जति बेलामा मार्केट इन्ट्रेस्ट रेटभन्दा कुपन इन्ट्रेस्ट रेट बढी भएको बेलामा। अब क्वेसनले what is bond amortize भनेको छ। बोन्ड एमोर्टाइज भनेको के हो भन्दाखेरि क्वेसनले what is bond amortize भन्यो है, जस्तै बोन्ड एमोर्टाइज हो भने बोन्डमा कि डिस्काउन्ट कि प्रिमियम हुन्छ। बोन्डमा कि डिस्काउन्ट, बोन्ड इस्यु गर्दा कम्पनीले कि डिस्काउन्ट अथवा प्रिमियममा इस्यु गरेको हुन्छ। डिस्काउन्टमा इस्यु गरेको भनेको पार भ्यालुभन्दा कम प्राइसमा बोन्ड इस्यु गरेको, प्रिमियममा इस्यु गर्नु भनेको पार भ्यालुभन्दा बढीमा इस्यु गरेको। अब बोन्ड एमोर्टाइज भनेको चाहिँ के हो भन्दाखेरि त्यो बोन्डको पैसा फिर्ता गर्दै जाँदाखेरि बोन्डको पैसा चाहिँ कम्पनीले बोन्ड बापतको लोनको पैसा फिर्ता गर्दै जाँदाखेरि इन्स्टलमेन्ट बेसिसमा चाहिँ बोन्डको पैसा इन्स्टलमेन्ट बेसिसमा फिर्ता गरिदिँदै जाँदाखेरि त्यो डिस्काउन्ट र प्रिमियम, पार भ्यालु र डिस्काउन्ट अथवा पार भ्यालु र बोन्डको इस्यु प्राइसको डिफ्रेन्स भनेको डिस्काउन्ट र प्रिमियम हुन्छ। पार भ्यालुभन्दा इस्यु प्राइस बढी छ भने प्रिमियम हो, पार भ्यालुभन्दा इस्यु प्राइस छ भने डिस्काउन्ट हो। त्यो डिस्काउन्ट अथवा प्रिमियमको प्राइसलाई चाहिँ उसले इन्ट्रेस्ट एक्सपेन्सेसमा एडजस्ट गरेर त्यो पैसा फिर्ता गरिदिन्छ। अब बोन्ड एमोर्टाइजेसन भनेको के हो भने कम्पनीले बोन्डको पैसा इन्स्टलमेन्ट बेसिसमा फिर्ता गरिदिँदाखेरि त्यो डिस्काउन्ट अथवा प्रिमियमको पैसा इन्ट्रेस्ट एक्सपेन्सेसमा एडजस्ट गर्ने प्रक्रिया चाहिँ जुन बोन्ड एमोर्टाइजेसन हो, त्यही कुरा लेख्दैछ सरसर हेर्ने। अब यहाँ क्वेसनले अर्को टपिक छ, बोन्ड र डिबेन्चरको फरक के हो त? के हो त बोन्ड र डिबेन्चरको फरक है? बोन्ड भनेको पनि अब यसलाई बोन्ड नै हो, डिबेन्चर भनेको पनि त्यो ऋणपत्र, दुइटै ऋणपत्र ऋण ऋण हुन्, लोनै हुन्, दुइटै टाइप अफ लोन हो। अब बोन्ड र डिबेन्चरको फरक के हो भन्दाखेरि बोन्ड अलिक बृहत हुन्छ, डिबेन्चर अलिकति साँघुरो हुन्छ। बोन्डकै एउटा टाइप डिबेन्चर हो, बोन्डकै एउटा सानो शाखा चाहिँ, एउटा हाँगो चाहिँ डिबेन्चर हो भन्ने बुझ्ने। जस्तै डेफिनेसनमा बोन्ड भनेको के हो भने यो एउटा डेट इन्स्ट्रुमेन्ट हो, यो एउटा ऋणपत्र हो जुन चाहिँ गभर्मेन्टले अथवा कुनै संस्थाले इस्यु गर्न सक्छ भविष्यमा। तिम्रो पैसा सामा पैसा भविष्यमा र हरेक वर्ष ब्याज पनि तिर्छु, सामा पैसा भविष्यमा फिर्ता गर्छु र हरेक वर्ष तपाईँलाई ब्याज पनि दिन्छु भनेर लिएको ऋणपत्र हो यो बोन्ड। र यो बोन्ड चाहिँ सरकारले पनि बोन्ड इस्यु गरेर लोन लिन सक्छ, कुनै पनि एउटा संस्थाले पनि, एउटा कम्पनीहरूले पनि यो बोन्ड इस्यु गरेर चाहिँ लोन लिन सक्छ भने गभर्मेन्ट चाहिँ के अरे डिबेन्चर चाहिँ संस्थाले मात्रै, कर्पोरेसनले मात्रै बोन्ड इस्यु गरेर, कुनै पनि एउटा कर्पोरेटले है, एउटा कम्पनी अथवा कर्पोरेसनले चाहिँ बोन्ड इस्यु, कर्पोरेसनले त्यही बोन्ड अथवा लोनहरू इस्यु गरेर भविष्यमा पैसा फिर्ता गरिदिन्छु र सामा रकम पनि फिर्ता गरिदिन्छु भनेर चाहिँ पैसा आज लिन्छ भने त्यसलाई डिबेन्चर भनिन्छ। दुइटै बोन्ड हो, तर बोन्ड र यसमा के फरक हो? बोन्ड भनेको दुवै लोन हो, दुइटै लोन हो, तर के फरक भन्दाखेरि बोन्ड चाहिँ सरकारले पनि इस्यु गर्न सक्दो रहेछ, एउटा कुनै कम्पनी अथवा संस्थाले पनि इस्यु गर्न सक्दो रहेछ भने डिबेन्चर चाहिँ संस्थाले मात्रै इस्यु गर्छ, सरकारले इस्यु गर्दैन भन्ने यति मात्रै फरक हो। अनि इस्युअर भनेको, इस्यु गर्ने पक्ष भनेको बोन्ड इस्यु गर्ने पक्ष एउटा प्राइभेट संस्था, प्राइभेट अथवा पब्लिक संस्था कम्पनीहरू पनि हुन्छ, नेपाल सरकारले पनि बोन्ड इस्यु गर्छ भने डिबेन्चर चाहिँ ओन्ली कर्पोरेसन कम्पनीले मात्रै इस्यु गर्छ। सेक्युरिटी अथवा कोलाटरल, कोलाटरल भनेको सेक्युरिटी भनेको बोन्डमा बढी सेक्युरिटी हुन्छ, यदि त्यहाँ कोलाटरल पनि राखेको हुन्छ।
कसैको चाहिँ भविष्यमा कम्पनी डुब्यो भने पनि कुनै त कोलाटरल राखेको सम्पत्तिहरू बिक्री गरेर भए पनि लोनको पैसा फिर्ता गरिन्छ भने डिभेन्चरमा चाहिँ कोलाटरल राखेको हुँदैन, अलिक कम अनसेक्योर्ड हुन्छ। रिस्क लेभल चाहिँ बोन्डमा कम रिस्क हुन्छ, डिभेन्चरमा हाई रिस्क हुन्छ। इन्ट्रेस्ट रेट चाहिँ प्राय कम हुन्छ बोन्डमा, यतापट्टि डिभेन्चरमा बढी हुन्छ, किनभने रिस्क बढी हुने कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि बढी हुन्छ डिभेन्चरमा। रेगुलेटरी अथोरिटी भनेको नेपाल राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालयले यसलाई निगरानी गर्छ बोन्डलाई, यतापट्टि डिभेन्चरलाई चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालले सेबनले निर्देशन गर्छ। अनि यसको प्राय म्याचुरिटी पिरियड चाहिँ 5 वर्षदेखि लिएर 30 वर्षसम्म हुनसक्छ बोन्डको, यता डिभेन्चरको 3 वर्षदेखि 10 वर्षसम्म हुनसक्छ। पर्पज अफ इस्युएन्स, इस्यु गर्नुको पर्पज भनेको गभर्मेन्टले चाहिँ पब्लिक खर्च बढाउनको लागि अथवा विभिन्न सेक्टरमा लगानी गर्नको लागि चाहिँ गभर्मेन्टले लिन्छ यो। अनि यो चाहिँ एउटा संस्थाले आफ्नो भनौँ न संस्थालाई पैसा आवश्यक पऱ्यो भने लिने हो यो, बुझिहाल्नुभयो। यतै नेपालीमा लेखिदिएको छ यहाँ। अब अर्को टपिक हामीलाई लिज भन्छ। लिज भन्छ नेपालीमा पनि लिजलाई लिजै भनिन्छ है, लिजलाई नेपालीमा पनि लिजै भनिन्छ, लिजलाई नेपालीमा पनि लिजै भनिन्छ। लिज भनेको कस्तो भने यो दुईटा पक्ष बिचमा गरिएको एउटा एग्रिमेन्ट हो, जहाँ चाहिँ एसेट्सको ओनरले, एसेट्सको कुनै सम्पत्तिको मालिकले उसको आफ्नो सम्पत्ति अर्को व्यक्तिलाई प्रयोग गर्न दिने सम्बन्धमा एग्रिमेन्ट गर्दछ है। भनेको लिज भनेको के रहेछ? लिज भनेको एसेट्सको मालिकले अर्को व्यक्तिलाई केही निश्चित समयको लागि उसको सम्पत्ति प्रयोग गर्न दिने गरी दुई पक्ष बिचमा गरिएको एग्रिमेन्ट अथवा सम्झौतालाई लिज भनिन्छ। जस्तै मैले चाहिँ मेरो स्मार्ट बोर्ड चाहिँ तपाईँलाई 2 वर्षको लागि ल ठिक छ पढाउनुहोस् 2 वर्षसम्म, त्यस बापत मलाई हरेक वर्ष चाहिँ तपाईँले यति यति पर्सेन्ट यति यति एमाउन्ट चाहिँ तपाईँले रेन्ट बापत दिनु, अथवा त्यो बापत चाहिँ तपाईँले मेरो स्मार्ट बोर्ड प्रयोग गरे बापत चाहिँ मलाई मासिक अथवा वार्षिक रूपमा यति यति पैसा दिनु भनेर त्यसरी तपाईँ र म एग्रिमेन्ट गर्छौँ भनेर त्यो एग्रिमेन्ट अन्तर्गत मेरो स्मार्ट बोर्ड तपाईँले लगेर चलाउनुहुन्छ भने त्यस्तो एग्रिमेन्टलाई भनिन्छ के हो? लिज भनिन्छ है। एउटाको एसेट्स अर्कोले प्रयोग गर्ने सम्बन्धमा एग्रिमेन्ट गरिएको हुन्छ। अनि need of importance of lease, लिजको need अथवा इम्पोर्टेन्ट किन छ? लिज एग्रिमेन्ट गर्नु चाहिँ हामीलाई किन महत्त्व छ, किन आवश्यकता छ त भन्दाखेरि एउटा भनेको एसेट्स टु एक्सपेन्सिभ एसेट्स होइन, महत्त्वपूर्ण के अरे एकदम महँगो सम्पत्तिमा पनि पहुँच पुग्छ अरे। जस्तै मानिलिउँ कुनै पनि व्यक्तिलाई, जस्तै तपाईँसँग अहिले यो स्मार्ट बोर्ड नै किन्न सक्ने तपाईँको पैसा छैन भने त हामीले लिजमा मैले दिएँ भन्दा तपाईँले अहिले पैसा नभए पनि स्मार्ट बोर्ड प्रयोग गर्न पाउनुभयो, पछि आउनुहुन्छ पढाउनुहुन्छ, पढाइसके पछाडि तपाईँले के गर्नुहुन्छ मलाई दिनुहुन्छ, के अरे पैसा दिनुहुन्छ। तपाईँसँग पैसा नभए पनि त्यो महँगो सामान प्रयोग गर्न पाउने तपाईँको पहुँच पुग्यो नि त हो, त्यो एउटा फाइदा हो है, इम्पोर्टेन्ट त्यसको त्यो हो। अरू cost efficiency and capital preservation, cost efficiency है, यसले चाहिँ कस्ट इफिसियन्सी भनेको कस्ट घटाउँछ अरे, भनेको हामीलाई चाहिँ कस्ट चाहिँ फजुल खर्च हुन दिँदैन भन्ने कुरा बुझ्नुहोस् न होइन। किन भन्दाखेरि सपोज माने तपाईँले एसेट्स आफूले लिजमा नलिएर एसेट्स आफै किन्ने हो भने त त्यो एसेट्स किन्दा त अब एसेट्स भन्दा ठुल्ठुला हुन्छ, त्यसलाई प्रायः बढी पैसा पर्छ नि त एसेट्सलाई त सम्पत्ति जोड्दाखेरि त होइन। यदि यो लिजको व्यवस्था हुँदैन थियो भने मान्छेले आफैले एसेट्स किन्नु पर्थ्यो, उसलाई एसेट्स चाहियो भने आफै किन्नु पर्थ्यो, त्यो किन्दा चाहिँ उसलाई सुरुमा ठुलो पैसा त्यहाँ गुमाउनु पर्थ्यो, त्यसले गर्दाखेरि उसले एक्स्ट्रा अन्य कुरामा पैसा प्रयोग गर्न सक्दैन थियो। लिजले गर्दा चाहिँ के भयो, उसको ठुलो पैसा घुमेन, एकैचोटि ठुलो पैसा कुनै सेक्टरमा हाल्नु परेन, त्यसमा हाल्ने पैसा चाहिँ उसको अन्य इम्पोर्टेन्ट इम्पोर्टेन्ट काममा पनि प्रयोग गर्न सक्यो, त्यसैले पनि लिज इम्पोर्टेन्ट छ। अर्को flexibility for short term, short टर्मको लागि यो राम्रो छ, उपयुक्त छ है। किन भन्दाखेरि अब तपाईँको लङ टर्मकै लागि हो भने त एसेट्स किन्दा पनि ठिक हुन्छ। जस्तै तपाईँलाई कुनै पनि एसेट्स एक वर्षलाई मात्रै चाहिएको छ भने त्यो किनेर के फाइदा, बरु लिजमा लियो भने फाइदा हो नि त, किनभने लिजमा कम प्राइस पर्छ होइन। त्यही भएर सर्ट टर्मको लागि चाहिँ यो एकदम फाइदा हुन्छ, किनभने छोटो समयमा त्यो लिँदै गर्ने, किनभने अनि पछि चाहिँ आफूले लिने बेलामा चाहिँ त्यो अपग्रेड भएर आउँछ, राम्रो भएर आउँछ होइन, नयाँ मोडल आउन सक्छ, त्यतिखेर लिने। त्यही भएर सर्ट टर्मको लागि लिनको लागि फाइदा राम्रो। प्रेडिक्टेबल कस्ट, र यसको कस्ट चाहिँ लिज बापतको कस्ट चाहिँ सुरुमै प्रेडिक्ट गरेको हुन्छ, त्यसमा एक्स्ट्रा कस्ट लाग्दैन, जसले गर्दा त्यो लिजमा सामान लिने मान्छेलाई पनि मैले यति पैसा तिर्नुपर्छ भन्ने उसलाई नै सुरुमै थाहा हुन्छ, त्योभन्दा एक्स्ट्रा एग्रिमेन्ट गरेको भन्दा एक्स्ट्रा पैसा तिर्नु पर्दैन। त्यही भएर यो इम्पोर्टेन्ट, यो राम्रो हुन्छ, फाइदा हुन्छ है। अर्को लिजको इम्पोर्टेन्ट अथवा निडेड भनेको एभोइडेन्स अफ डिप्रिसिएसन रिस्क, डिप्रिसिएसनको रिस्क हट्छ। यदि हामीले एसेट्स आफै किन्नु परेको थियो भने त्यो एसेट्सको डिप्रिसिएसन हुँदा एसेट्सको भ्यालु घट्नु नि त, एसेट्स पुरानो हुँदै जाँदाखेरि भ्यालु घट्दै गयो भने त आफ्नो एसेट्सको भ्यालु घट्दै जान्छ हो कि आफूले किन त आफ्नो एसेट्सको भ्यालु घट्दै जान्छ नि त एसेट्स चलाउँदै जाँदाखेरि। तर हामीले यसरी लिँदाखेरि चाहिँ के भयो, तर हामीले लिजमा लिँदाखेरि चाहिँ के भयो, त्यसको भ्यालु घट्यो भने उसको मालिकै घट्छ नि, लिजमा लिने मान्छेलाई समस्या भएन। त्यही भएर यो हाम्रो डिप्रिसिएसनको रिस्क पनि हाम्रो कम हुन्छ, घटाउँछ यसले, त्यो पनि हाम्रो इम्पोर्टेन्ट निड इम्पोर्टेन्ट एडभान्टेज भनेको एउटै हो। ट्याक्स बेनिफिट, लिज भनेको एउटा खर्च हो, लिज बापत, जस्तै मैले कुनै पनि एसेट्स लिजमा लिएँ भने त्यो मैले लिजमा तिरेको पैसा खर्चमा देखाउन मिल्छ। खर्चमा देखाउँदै गर्दाखेरि जब मैले त्यसलाई खर्चमा चढाएँ भने ट्याक्स कम तिर्नुपर्छ। ट्याक्स कम तिर्दाखेरि चाहिँ हामीलाई फाइदा हो नि त, ट्याक्स कम तिर्नु भनेको फाइदा हो, त्यही भएर यसले ट्याक्सको बेनिफिट दिन्छ। ल, अब अर्को छ तपाईँलाई criteria for identifying capital lease। Capital lease दुई प्रकारका हुन्छ, अपरेटिङ लिज र क्यापिटल लिज दुई प्रकारका हुन्छ। समग्रमा सजिलो तरिकाले बुझाउँदाखेरि अपरेटिङ लिज भनेको के हो, क्यापिटल लिज भनेको के हो, तपाईँलाई बुझाइदिइहाल्छु। अपरेटिङ लिज भनेको तपाईँ एउटा एसेट्सको मालिकले उसको एसेट्स एक वर्षभन्दा कम समयावधिको लागि अर्कोलाई प्रयोग गर्न दिन्छ भने त्यो अपरेटिङ लिज। उसको एसेट्सको मालिकले आफ्नो एसेट्स अर्को व्यक्तिलाई प्रयोग गर्न दिँदाखेरि एक वर्षभन्दा बढी लामो समय अवधि राखेर अर्कोलाई प्रयोग गर्न दिन्छ भने त्यसलाई क्यापिटल लिज भनिन्छ। अब तपाईँलाई क्वेसनले सोध्ला, क्यापिटल लिज आइडेन्टिफाई गर्ने क्राइटेरिया के के हो भनेर तपाईँलाई 2 मार्क्समा सोध्ला। क्यापिटल लिज हो भनेर चिन्ने आइडिया के के हो भनेर तपाईँलाई सोध्ला। क्यापिटल लिज भनेर चिन्नुपर्ने आइडिया भनेर भन्नु भने कसरी चिन्ने भन्दा एउटै जस्तै कस्तो कस्तो फिचर लिजमा चाहिँ लिजको एग्रिमेन्ट गर्दाखेरि चाहिँ मैले भनिहालेँ छोटो समयको लागि दियो भने अपरेटिङ लिज, लामो समयको लागि एसेट्स प्रयोग गर्न दियो भने क्यापिटल लिज भनेर भने मैले। अब क्यापिटल लिज भनेर चिन्ने चाहिँ अरू के के क्राइटेरिया छन् भन्दाखेरि ownership of the assets must be transfer to the lessor at the end of the lease period, होइन? भनेको हामीलाई लिज पिरियडको अन्तिममा चाहिँ त्यो एसेट्सको ओनरसिप चाहिँ लेसरलाई नै ट्रान्सफर हुन्छ अरे। भन्न खोजेको के हुन्छ भने क्यापिटल लिजमा चाहिँ नि लामो समयसम्मलाई प्रयोग गर्न दिएको लिज हो त्यो। अपरेटिङ लिजमा चाहिँ छोटो समयसम्म एसेट्स प्रयोग गर्न दिएको लिज अपरेटिङ लिज हो, लामो समयसम्म प्रयोग गर्न दिएको एसेट्स लामो समयसम्म प्रयोग गर्न दिएको एग्रिमेन्ट चाहिँ क्यापिटल लिज हो। त्यो दुइटामा के फरक हुन्छ भने अपरेटिङ लिजमा चाहिँ जुन कसैको एसेट्स प्रयोग गर्छ नि, प्रयोग गर्ने कर्तालाई लेसी भनिन्छ, एसेट्सको मालिकलाई लेसर भनिन्छ। लेसर र लेसी भन्ने हुन्छ। एसेट्सको मालिक जो त्यसलाई लेसर भनिन्छ, जसले एसेट्स प्रयोग गर्ने त्यसलाई लेसी भनिन्छ। अब त्यो एसेट्स प्रयोग गरुन्जेलसम्म त्यसको ओनर अथवा मानिदिउँ त्यसको त्यो एसेट्सको सम्पूर्ण जिम्मा एसेट्सको वास्तविक मालिकमै रहन्छ भने त्यो अपरेटिङ लिजमा त्यस्तो हुन्छ भने क्यापिटल लिजमा चाहिँ के हुन्छ भने लामो समय अवधिको लागि चाहिँ प्रयोग गर्न दिएको होस्, प्रयोग गरुन्जेलसम्म एसेट्सको सम्पूर्ण जिम्मा प्रयोग गर्ने व्यक्तिमा दिएको हुन्छ। एसेट्स बिग्रियो भने बनाउने, त्यसका इन्सुरेन्स गर्ने, इन्सुरेन्सको पैसा तिर्ने, सबै रिपेयर गर्ने सबै जिम्मा प्रयोग गर्ने व्यक्तिलाई दिएको हुन्छ क्यापिटल लिजमा। अपरेटिङ लिजमा चाहिँ एसेट्स बिग्रियो भने इन्सुरेन्स गर्नु पर्यो भने के गर्नु पर्यो भने एसेट्सकै मालिकले गर्ने हो फेरि हो, यति फरक हुन्छ। त्यही भएर चाहिँ एसेट्स प्रयोग गरुन्जेलसम्म एसेट्सको युजरमा हुन्छ त्यो अधिकार, अनि एसेट्स लिज पिरियड सकिए पछाडि मात्रै एसेट्सको मालिकमा अधिकार जान्छ एउटा क्यापिटल लिजमा। एसेट्स प्रयोग गरुन्जेल चाहिँ प्रयोग गर्ने व्यक्तिमै हुन्छ त्यसको अधिकार। अर्को बीमा अर्को क्राइटेरिया भनेको क्यापिटल लिज छुट्याउने क्राइटेरिया भनेको अर्को life of the lease must be 75% or greater than the एसेट्सको life. Capital लिजमा चाहिँ के हुन्छ भने हामीले कति वर्षको लागि चाहिँ अर्कालाई प्रयोग गर्न दिने एसेट्स भन्दाखेरि त्यो एसेट्सको जम्मा लाइफ जति हो त्यसको कम्तीमा पनि 75% अथवा 75% भन्दा बढी समय अर्कालाई प्रयोग गर्न दिन्छ भने त्यो क्यापिटल लिज हो। अर्को छ हामीलाई lease must contain a bargain purchase option to buy the assets at less than fair market value है। अनि त्यो लिजमा चाहिँ मार्केट भ्यालुभन्दा कम प्राइसमा चाहिँ एसेट्स किन्न पाउने चाहिँ त्यो अप्सन राखिएको हुन्छ भने त्यो पनि क्यापिटल लिज हो भनेर भनेको छ। सर हेर्नुहोस्, त्यति धेरै इम्पोर्टेन्ट चाहिँ होइन यो, त्यही पनि हेर्ने हो। अनि यहाँ अपरेटिङ लिज र क्यापिटल लिजको डिफ्रेन्स पनि छुट्याइदिएको छ, हेर्ने। यहाँ मैले अहिले पढाएकै कुराहरू छन्, सरसर हेर्ने हो। यो इङ्ग्लिस मिडियमबाट जम्मा कन्टेन्ट यति नै हो। यही कुरा नेपालीबाट नन करेन्ट लाइबिलिटिज भनेको के हो, बोन्ड पेबललाई नेपालीमा लेखेको छु, बोन्डका विशेषताहरू एक्सप्लेनिङ गरेर लेखिदिएको छु है, बोन्डको मूल्यलाई असर गर्ने कारणहरू, फ्याक्टर एफेक्टिङहरू, बोन्डका टाइप्सहरू होइन,